उदयपुरका सबैजसो सरकारी कार्यालयमा सवारी साधन छन्। जनप्रतिनिधिले पनि आफू चढ्न महँगा गाडी खरिद गरेका छन्। तर मानवीय संवेदनासँग जोडिएको र अत्यावश्यक शववाहन भने सगरमाथा अञ्चलमै छैन, जसका कारण अस्पतालमा निधन भएका मानिसको शव नगरपालिकाको फोहर उठाउने ट्याङ्करमा उठाउने गरिन्छ।
जिल्ला अस्पतालमा पोस्टमार्टमका लागि ल्याइएका होस् वा उपचारका क्रममा मृत्यु भएकालाई लैजान उदयपुरमा शववाहन छैन। अन्य कुनै पनि सवारीका साधनले शव बोक्न नमान्दा नगरपालिकाको फोहोर फ्याल्ने ट्र्याक्टरमा लैजानुपर्ने बाध्यता छ। धर्म संस्कार अनुसार सहज रूपमा अन्त्येष्टि गर्न पनि नपाउँदा आफन्तलाई समस्या छ।
त्यो आफ्नो धर्म संस्कृति परम्परा अनुसार हामी शववाहन लगेर आफूले दाह संस्कार गर्ने चलन छ। अब त्यहाँ त जे पाए त्यही फोहोर नगरपालिकाको ट्र्याक्टरमा जे हरेक किसिमका फोहोर मैलाहरू हालेको हुन्छ अथवा दुर्गन्धित चिज हालेको हुन्छ, त्यस्तो चिज लगेर अपवित्र पवित्र पार्दै हामी लगेर दाह संस्कार गर्नुपर्ने स्थिति छ।
50 शैय्याको जिल्ला अस्पतालमा शववाहनको त परको कुरा, एम्बुलेन्स पनि छैन। स्थानीय तह र अन्य सङ्घ संस्थाले पनि शववाहनको व्यवस्थापनमा ध्यान दिएका छैनन्। त्रियुगा नगरपालिकाले शववाहनका लागि केही महिना अघिबाट प्रक्रिया थालेको बताए पनि जनस्वास्थ्य कार्यालयमा अल्झिएको छ।
सब वाहन खरिद गर्नको लागि राजस्व छुट भनेर हामीले यहाँबाट सिफारिस गर्छौँ। त्यही सिफारिस त्यो मन्त्रालयले गरेर यातायातलाई गर्छ र अनि किनेर ल्याउँछ। त्यो प्रोसेसमा अगाडि बढिसकेको छ।
सप्तरी जिल्लाको अवस्था पनि उस्तै छ। शववाहन नहुँदा अन्य सवारीका साधनले मागे जति रकम दिनुपर्ने बाध्यता छ। एम्बुलेन्स, शववाहन जस्ता अत्यावश्यकीय साधन व्यवस्थापनमा जनप्रतिनिधिको ध्यानै छैन। कान्तिपुर समाचारका लागि सप्तरी सहकर्मी आर्यन विश्वासका साथ परशुराम थापा, उदयपुर।